र अब फेरि मोटामोटी सफा सुग्घर गरेर यो काम अन्त गर्नुपर्ने भएको जस्तो छ चियाबारीको सफा।
सबै भिडियो हेर।
मोटामोटी म मात्र भनेको म त धन्यवाद। अब अस्ति 10 वर्ष एक वर्षको मिलेन। त्यहाँबाट यता अब के गर्नुपर्ने भनेर 9:30 बजी राति अस्तिको बिहिबार हामीलाई खबर आयो। त्यहाँबाट सम्पूर्ण चियाबारीका खटिखाने जनताहरू हामीले यहाँनिर एउटा मनन एउटा
के भिडियो गरेको? लोमीलाई पठाउ न। जानु लोमी ल त।
अन्तमा यही निर्णय गऱ्यौँ हामीले, होइन अब यो सम्पूर्ण जनतालाई लाने त सम्भव भएन, त्यसले गर्दाखेरि अपशब्द नगर्ने, किनभने हामीले कानुन हातमा लिएर आन्दोलन गर्नु हुँदैन। कानुन हातमा लिइसकेपछि थुन्छ, त्यहाँबाट आन्दोलन पनि सकियो, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि कसैले नराम्रो नसोचिदिने, म्यानेजमेन्टले पनि नराम्रो नसोचिदिने म अपिल गर्दछु। र अर्को कुरा, र अर्को पक्ष अब तपाईँहरूलाई के भन्न चाहन्छु भने अब अलिकति लामो आन्दोलन हुने रहेछ जस्तो लाग्यो। त्यसले गर्दाखेरि आज तपाईँहरूलाई के सल्लाह गर्न चाहन्छौँ भने हामी अब अस्ति एकपल्ट हामीले स्टाफबाट उठाएको थियौँ 50-50 रुपियाँ गरेर, त्यो कति खर्च छ हाम्रोमा, कति उकालो गयौँ त्यो खर्च भएको छ। त्यसले गर्दाखेरि योपालि खर्चमा चाहिँ तपाईँहरूको पनि 10-10 रुपियाँ हामीले काट्ने विचार गरेको छौँ। बङ्गाल गभर्मेन्टलाई पनि, बङ्गालको हाम्रो जो श्रम आयुक्तलाई पनि, अनि हाम्रो यो जो दार्जिलिङको जिटिए छ, जिटिएको चेयरम्यानलाई पनि उहाँहरू स्वयंले रातारात अस्तिको दिनले भेटेर उहाँहरूलाई पनि चिठी दिइसकेको छ। र हुनसक्छ यो बोनस अब टु पार्टेड र थ्री पार्टेड भन्छ, तपाईँले बुझ्नुहुन्न होला।
250 लेखिदिउँ है।
टु पार्टेड चल्दैछ अहिले, कसरी चल्दैछ भने मालिक पक्ष र हाम्रो युनियन पक्ष मात्रै चल्दैछ।
त्यत्रो छैन। लेखिदिउँ न। यहाँ 250 देखाइदिउँ।
सायद अब सरकारले हस्तक्षेप गर्यो भने चाहिँ थ्री पार्टेड हुन्छ।
200 2 250।
किन हामी हाम्रो युनियन अनि मालिक वर्ग, यताबाट हाम्रो गभर्मेन्टको श्रम आयुक्त भन्छ, उहाँहरूको पक्षमा थ्री पार्टेड हुन्छ साइड मिटिङ भयो भने। र यस्तो टेक छ। अर्को कुरा आयो, यो बनिएको जो चियापत्ती छ, जो यहाँ स्टक छ हाम्रो चियाबारीमा, यो पनि डिस्प्याच यहाँबाट बिक्री गर्नु नलाने, यो पनि दिनु हुँदैन भनिसकेपछि आज नै हामीले म्यानेजरलाई भनेका छौँ, जबसम्म हाम्रो बोनस मिल्दैन तबसम्म कृपया तपाईँले यहाँको बनिएको चियापत्ती लाने काम नगरिदिनु होला, डिस्प्याच नगरिदिनु होला भन्ने हामीले अहिले कुरा राखेका छौँ।
दामी छ नि।
अब यो तिनवटा कुरो छ, यो तिनवटा कुरोलाई लिएर हिजो हाम्रो माथि हामीलाई त्यहाँ बोलाइएको थियो, हामी गयौँ।
के हो कुरा?
यो कुरो तपाईँहरूले बुझ्नुहोस्। र अहिले भर्खर मात्रै मलाई यहाँ खबर गर्नुभयो माथिबाट, आज झट्टै कलकत्तामा चाहिँ बोलाएको थिएछ युनियनलाई, भर्खर खबर आयो। तर हाम्रो माथिको यहाँको युनियनहरूले के भनिदियो भने मुखतोड जवाब, हामी कलकत्ता आउँदैनौँ, हामी कलकत्ता आउँदैनौँ, हामी कलकत्ता नआइसकेपछि उनीहरूले यहाँ जिटिएमा मिटिङ राख्छौँ भने 20% उनीहरू कुरा गर्छौँ, हामी आउँदैनौँ भनेर अहिले पनि उहाँहरूले त्यो चेक गरेको छ। र भनिसकेपछि अब माथिको कुरा बुझ्नु पर्यो, माथिको मान्छेको जो हाम्रो प्रतिनिधि गर्नेहरू छ उहाँहरूले ठुलो अडान लिनुभएको छ। र त्यसले गर्दाखेरि तपाईँ र हामी चाहिँ यहाँ फ्याचुलो भएर बस्यौँ भने चाहिँ फेरि स्विटरको धागो फुस्केको जस्तो भएर जान्छ। त्यही भनेर तपाईँहरूलाई चाहिँ अब हामी लडिलो, लडाइँ लामो जान्छ, हुनसक्छ, हताश नहुनुहोस्। दसैँ अस्ति त सायद हुँदैन होला, खर्च त त्यहाँ थाहा छैन अब गीत निर्वाचनको कुरा मात्रै छ। तर जे होस्, भोकै पेट बसेर भए तापनि, भोकै पेट दसैँ मानेर भए तापनि यो हाम्रो जुन चाहिँ एउटा माग छ, हाम्रो टेक छ। आज मालिक वर्गले तपाईँ हामीलाई किरा फटेङ्ग्रा सरी सम्झिरहेको छ। त्यसले गर्दाखेरि यो उसको उनीहरूको सोचाइलाई चाहिँ हामीले के अरे साकार पार्नु नदिनुको लागि हो भने तपाईँले हाम्रो बल चाहिन्छ।
फेरि खोल्नु त, फेरि टोकन गर्नु,
त्यसले गर्दाखेरि तपाईँहरूलाई अपिल छ, तपाईँहरू धैर्य गर्नुहोस्, भनेदेखि चाहिँ त्यस्तो खालको अपशब्द नगर्ने, किनभने हामीले कानुन हातमा लिएर आन्दोलन गर्नु हुँदैन।
फेरि खोल्नु न। फोटो भिडियो।
कानुन हातमा लिइसकेपछि थुन्छ, त्यहाँबाट आन्दोलन पनि सकिन्छ, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि कसैले नराम्रो नसोचिदिने, म्यानेजमेन्टले पनि